श्रीमती भएको ठाउँमा नगएर होटेलमा चाहिँ के खान बस्यो अरे? कसले नजा भन्यो अरे? श्रीमती भएको ठाउँमा त्यत्रो महिनाको 15-15 हजार तिरेर बसेको ठाउँमा त्यो रुममा किन नगएको अरे? होटेलमा बस्नुपर्ने जरुरत कसरी भयो अरे? अलिकति लाज लाग्दैन रे? के का पुलिस साला दुनियाँलाई न्याय दिने, दुनियाँलाई न्याय दिने अनि आफ्नै घरमा चाहिँ अन्याय भएको देख्दैन अरे? बेजेती साला उता गएको छ दिदीलाई, उता गएको छ बहिनीलाई उ गरेको छ, बहिनीलाई ठोकेको छ साला रानीको रन्डीकी छोरी गरेर उता बहिनीलाई ठोकेको छ, यता श्रीमतीलाई ठोकेको छ, खाना दिनु केही पनि छैन। बेजेती साला लाज छैन अलिकति? मलाई दुनियाँको नाम मलाई दुनियाँको ओए तपाईँको श्री बडा महारानी तपाईँसँग कुरा गरेको छैन,
मलाई ठोक्छ यसले, त्यसलाई खेदाउँछु अहिले म। यसले ठोकेको हालिदिन्छु उहाँ फेरि उहाँ।
हाल्नु जहाँ जहाँ हाल्नु हाल्नुहोस् क्या, जहाँ जहाँ हाल्नु हाल्नु। अनि त्यहाँ दुनियाँको लागि बोल्ने अनि जब कि घरमा छोराछोरी कुन हालतमा बसेको छ, छोराछोरीको फिस तिरेको तिरेन, छोराछोरीले भात खाए खाएन, श्रीमती कुन अवस्थामा बसेको छ, दुनियाँलाई अहिले गएर दुनियाँलाई थाहा भयो नि त। क्यान्टिनमा 7-8 हजारको लागि के अरे भाँडा माझ्दो रहेछ श्रीमती भन्ने कुरा अहिले थाहा भयो नि, अहिले थाहा भयो नि श्रीमतीले भाँडा धोएर गुजारा चलाएको छ भन्ने कुरा।
म पनि अन्धै थिएँ नि हो, म पनि अन्धै थिएँ नि।
महारानी
हजुर।
अहिले थाहा भयो नि त श्रीमतीले क्यान्टिनमा गएर 7-8 हजारको लागि भाँडा धोएर बसेको रहेछ भने अहिले कुरा थाहा भयो नि।
अनि अहिले त थाहा भयो नि हौ।
श्रीमान कहाँ गरे, कहाँ गरे श्रीमान?
के गर्छ नै थाहा थिएन हौ यो, हामी फेरि के गर्छ नै थाहा थिएन साँच्चीकै मलाई त।
ओ राजकोटी ठकुरी सीमा के हो यो भाउजू तपाईँको नाम?
मेरो सावित्र छ, यो चाहिँ साथीको आइडी चलाएको हो क्या मैले।
तपाईँ के
अनि तपाईँको श्रीमानले चामल ल्याइदिएनन्?
म फेर्छु, भोलि फेर्छु।
तपाईँको श्रीमानले चामल ल्याइदिएनन् घरबाट?
हजुर।
त्यो सरी तपाईँले काम गर्ने ठाउँबाट चाउमिन बोकेर आउने तपाईँको श्रीमानले चामल ल्याइदिएनन्?
चामल त छ, अरू तरकारी किन्नु पैसा छैन नि त अहिले। अनि चामल चाहिँ छ, मसँग छ, डरमा छ चामल।
तपाईँ आफ्नो हकको लागि आफै लड्न सक्नुहुन्न? तपाईँको लागि दुनियाँ लडिदिनु पर्ने? तपाईँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्न? तपाईँको एउटा छोराछोरी छ, छोराछोरीको लागि आफै लड्न सक्नुहुन्न? दुनियाँलाई दुश्मनी किन बनाउनुहुन्छ तपाईँ? जब तपाईँको श्रीमान आफ्नो ठाउँमा तपाईँको ठाउँमा सही छैन भनेपछि अरूलाई किन जम्मा गरेर बस्नुहुन्छ? कानुनी प्रोसेसमा जानुहोस् तपाईँ,
हो।
कानुनी प्रोसेसमा जानु नि तपाईँ। किन त यहाँ दुनियाँभरको यहाँ रमिता किन देखाउनुहुन्छ? कानुनी प्रोसेसमा जानुहोस् तपाईँ।
कानुन अब यसै उसै भन भने त कानुनमा नि जानु पर्यो नि त। अब यस्तै दुःख भयो भने
तपाईँसँग म्यारिड सर्टिफिकेट, तपाईँसँग बे दर्ता छ होइन?
छ।
तपाईँसँग बे दर्ता छ भने तपाईँ के कुन चाहिँ तपाईँ के कि तपाईँले गल्ती गर्नु भएको छ कि कसैसँग बाहिर तपाईँको चक्कर छ के छ तपाईँको आफ्नो?
मैले कसैको गल्ती नि गरेको छैन, कसैको एक रुपियाँ तिनीहरू जसरी गेस्ट हाउसमा आज भेट्दिनँ भन्ने, भोलि भेट्दिनँ भन्ने, बाहिर लाइफमा बसेर धुमधाम गर्ने, अनि भित्रभित्र भेट्ने, अनि गेस्ट हाउसतिर बस्ने।
एकछिन सुन्नुहोस्, तपाईँ एकछिन तपाईँ यहाँ मेरो कुरा सुन्नुहोस् है, तपाईँ एकछिन मेरो कुरा सुन्नुहोस्। ओए को भाउजू, तपाईँ को भाउजू, एकछिन मेरो कुरा सुन्नुहोस्। तपाईँले बाहिर अरू कुनैसँग तपाईँको चक्कर छ? तपाईँले गल्ती गर्नु भएको छ?
मेरो त्यस्तो गल्ती के अरे चक्कर भएदेखि मेरो यस्तो छोराछोरी लिएर गाउँ पुग्ने, छोराछोरी लिएर आउने, छोराछोरी टिपे के अरे छोड्दै उसलाई छोड जेसुकै गरोस् भनेर टिपेर हिँडिहाल्थेँ नि म।
तपाईँ किन जानु सक्नुहुन्न उसो भए? तपाईँ यदि तपाईँसँग केही गल्ती छैन भने टिकटकमा आएर किन भोग्नु? सिधै तपाईँ कानुन रूपमा जान सक्नुहुन्न? तपाईँ एउटा विवाहित हो, तपाईँसँग म्यारिज सर्टिफिकेट छ भने तपाईँ गएर उसमा कानुनमा सिधै जानुहोस् न। अधिकार छ तपाईँसँग अधिकार छ। बाहिर सुत्दै हिँड्नेलाई त आज एक दिन सुत्छन्, दुई दिन सुत्छन्, तिन दिन सुत्छन् क्या। उनले मलाई अधिकार देल भने देल सरकार भनेर पनि कानुनले अधिकार दिँदैन क्या बाहिर एक दुई दिन सुत्दै हिँड्नेलाई, बाहिर एक दुई दिन घुम्दै हिँड्नेलाई। तर तपाईँ आफ्नो कानुन तपाईँसँग प्रुफ छ, तपाईँ एउटा थाहै, तपाईँ उहाँको थाहै श्रीमती पनि तपाईँले उ गर्न सक्नुहुन्न, कानुनमा जान सक्नुहुन्न?
म त आज सुध्रेला भोलि सुध्रिन्छ, मेरो बुढो मसँगै आइहाल्छ नि भने भन्दै बस्दै गर्ने भएँ क्या म त। मेरो त आज बिग्रेला भोलि बिग्रेला, अनि पछि त आइहाल्ला नि, मेरो बुढोसँगै आइहाल्ला नि भनेर आज पनि त्यसैको नाम लिएर बस्ने, भोलि पनि त्यसैको नाम लिएर बस्ने, भोलि पनि त्यसैको टिकटक हाल्ने, मलाई शङ्का गर्ने, घरमा आएर बेकारमा शङ्का गर्ने, कसैको नम्बर राख्नु नहुने, कसैको केही एउटा ट्याक्सी अस्ति भदौतिर त झन् एउटा ट्याक्सीवालाको नम्बर रहेछ, त्यो ट्याक्सीवालालाई थर्काएर कति फोन गरेर थर्काएको क्या त्यो मान्छेलाई म चिन्दा नै चिन्दैन थिएँ। त्यो माइत जाँदाखेरि ट्याक्सीवालालाई बहिनीले ए मम्मी बिमारी हुनुहुन्थ्यो, मम्मी बिमारी हुँदाखेरि ट्याक्सीको नम्बर दिएकी थिएँ बहिनी उसमा जागिरमा गएकी थिए, अनि आमालाई हालेर ल्याउनु त दिदी भनेर त्यो नम्बर पठाएको थिएँ।
त्यो नम्बरमा कल गरेर थर्काएर त्यो मान्छेलाई।
तपाईँ।
यहाँ हेलो, नमस्ते दिदी।
ए यो दुईटा एउटै आइडी छ, म त अर्को बहिनी पो होला भने। आइस तपाईँले ए भिडियोमा आऊ त, सानो हो कि सानो हो, यहाँ म कराउँदिनँ है धेरै, म धेरै बोल्नु भएको छैन हौ। मेरो झुन्डेको छ अरे। सोल्टिनी के भयो? केही भएको छैन सोल्टी। ओइ केटी,
हजुर।
काममा गइस्? काममा गइस्?
गएँ दिदी, भर्खर आएको।
क्यामेरामा आइज न हौ, तँलाई हेरौँ यार।
भर्खर आएको दिदी।
माम खाइस्? माम खाइस्?
छैन खाएको, उहीँबाट खाएकै छैन, उहीँबाट चाउमिन लिएर आएको छु, त्यही चाउमिन खाने।
ए आज त बुढोले अघि पिज्जा अर्डर गर्दैछ छ भने कि होइन? जिस्काएको है,
बुढाले अर्को पिज्जा अर्डर गर्दैछ, गेस्ट हाउसमा सुत्ने पैसा हुन्छ, हामीलाई दिने पैसा हुँदैन। दर्शन सबै
गाह्रो छ हौ। दर्शन सबैलाई, सबै सिसलाई धन्यवाद, सबैलाई दर्शन है। भाइ आएको छैन?
के गर्नु है? अर्को बुढी धनी गरेर धनी गर्लफ्रेन्ड भेट्टाएपछि के गर्ने?
भरत भाइ आएन? अनि तेरो बुढो आएको छैन अस्तिदेखि नै? हिजो दिउँसो सोद्धा त आएको छैन दिदी भन्थ्यो, फोनमा सोद्धा त हिजो दिउँसो बोलेदेखि त बोले पनि छैन। आज आफ्नो यहाँ विदेशमा कति गाह्रो हुन्छ, यसको यो काममा जान्छ बिचरा, यसलाई पनि बातै भएको छैन हाम्रो त। आएन हिजो पनि आएन भाइ।
धेरै भयो हाम्रो त, धेरै भइसक्यो त दिदी, अस्ति नै पिटेर हिँडेदेखिबाट आएकै छैन। उतै अब पोखराबाट पनि छोडे भन्छ, त्यहाँबाट पोखराबाट पनि नजा नजा भनेर भनेकी रहेछ, कोठामा नजा भनेर भनेकी रहेछ, गेस्ट हाउसतिरै सुत भनेकी रहेछ।
अँ तेरी माझेको नि
अनि नत्र भएदेखि हामीलाई दिने पैसा हुँदैन, गेस्ट हाउसमा सुत्ने पैसा के गरी हुन्छ भन्नु त?
त्यो पनि हो। 3000 स्यालेरी पनि कम छ अरे हौ तेरो बुढोको त बिचरा, त्यसलाई पनि गाह्रै छ। त्यो झुन्डेकोले पनि साह्रै दुःख दियो तेरो बुढालाई पनि नि। सावित्रा welcome.
खोइ अब 3000 कहाँ आउँथ्यो तलब, त्यो पनि थाहा छैन हामीलाई त।
साह्रै दियो यसलाई पनि,
अहिले त 2-3 3 महिना 4 महिना भयो, त्यो पनि थाहा छैन हामीलाई आएको भनेर।
3-4 महिनै भयो नदिएको नि। बिचरा त्यो 3000ले त्यसलाई पकेट खर्च पनि पुग्दैन होला, अनि यता तरुनी पनि अलिअलि घुमाउनै पर्यो, त्यसलाई पनि मुस्किलै पर्यो, झुन्डेकोले पनि दुःखै भयो बजियालाई, बित्थै बनाइदिएछ भगवान्ले भन्दै थुक्दै होला अहिले त्यो तल झुन्डेकोलाई। त्यसले पनि त्यसलाई पनि तरुनीले खुवाइहाल्छ भन्छ, कुन त तेरो त्यो सौताले, ए, तेरो सौताले खुवाउँछ अरे, सौता त भइहालेको छैन।
हो त नि, अरूसँग दुनियाँसँग भिख माग्ने, तेरो कट्टु कट्टु यस्तो मैले किनिदिएको भन्ने, अर्को कट्टु मैले किनिदिएको भन्ने, त्यहाँबाट अनि त्यहाँबाट 8000का जुत्ता किनिदिई भन्ने, हेलमेट किनिदिई भन्ने, बाइकमा स्टिकर टाँस्दै भन्ने, त्यस्तो त्यस्तो पो हुन्छ त। दुनियाँसँग भिख मागो अनि त्यहाँबाट अर्काको स्वास्नी छोराछोरी भएको बुढालाई अनि खुवायो किनिदियो।
गाह्रो छ त्यसलाई पनि।
खोइ अब गलत के अरे त्यस्तोलाई त्यस्तै मिलेर दिँदा रहेछन् क्यारे। हामीलाई त अहिलेसम्म 1 रुपियाँ पनि कसैले दिँदैन, कसैको खाएको पनि छैन है अहिलेसम्म।
अनि तेरो मुख छुचो छ अरे नि त, अनि तल झुन्ड मुजी चिलाउने कन्याउनेहरूले त अनि मिठो बोल्छ नि त लाइभमा आएर, गाइज हामी त कसैलाई केही भन्दैन गाइज भनेर बस्छ नि त। अनि तँ आएर रिस उठ्छ तेरो पोइसँग लाइभमा आएर गाली गर्छस्, अनि त्यही भएर यहाँ भ्युवर्सलाई पनि के चाहिएको त, कति संस्कारी है, तल मुजी चलाएको चाहिँ थाहा छैन तिमीहरूलाई। मुजी चाहिँ जताततै फ्याल्याल्याल्याल्याल्या पारा चलाउने, अनि मुख चाहिँ तिमीहरूको अगाडि गिफ्ट खानलाई क्युआर कार्ड माग्न, क्युआर कोड माग्नलाई चाहिँ अनि गाइज म त कसैको नाम पनि लिन्न गाइज, मलाई त सबै चाहिन्छ भनेर अन्त मुजी भरतेको कट्टु किन्ने पैसा नै कहाँबाट आउँछ, मुखै कहाँबाट जोडिने हो र, पुथी मात्रै चलाएर हुँदैन होला। ल
बिहान बिहान छोरालाई होलीको टी सर्ट किन्दैन र 100 रुपियाँको टी सर्ट किनिदिएर रहेछ, अनि 200 रुपियाँ पैसा दिएर चाहिँ
ए किन्दैछ, त्यति त किन्दैछ। अँ
कति दिनमा कठैभरि ती छोरा छोरीले खाजा के खाए के खाए के लाए उसलाई मतलब हुँदो रहेनछ भाइ।
ए किन्दैछ, हेर्छ हेर्छ।
ए किन्दैछ किन्दैछ त। ए बिचरा 3000 स्यालेरी यसो आएर अलिअलि यसो उसो गरेर घरमा आएर यसो घरमा सुते त हुने नि। हुन त तरुनीको मिठो छ होला, हुन त अर्काकै स्वास्नीको राम्रो हुन्छ अरे। ओइ सुन्न सावित्री, जे भने पनि आफ्नो स्वास्नीको भन्दा अरूकै स्वास्नीको राम्रो, नक्कली भएको हो, अर्काकै स्वास्नीको राम्रो मिठो हुन्छ अरे केटी। त्यो चाहिँ के
हो र अँ भइहाल्यो नि अब।
आफ्नो बुढी त घिनलाग्दो फोहोरी देख्छ नि त, पोटिलो गर्लफ्रेन्ड भेटेको छ, त्यसलाई पनि साह्रै रमाइलो छ कि तिमीहरूलाई दुःख दिएको कुराले मात्रै साह्रो चित्त दुखेको, नभए त त्यसले त उता त ढुन्ने मुन्डे राम्रै गरेको छ, राम्रै ठाउँमा परेको छ, पर्न चाहिँ भेट्न चाहिँ सही नै भेटेको छ। कटनी किनिदिन्छ, 8000को ज्याकेट, 8000को जुत्ता, अनि जे खायो त्यही बाबा, जे खायो त्यही बाबा, जे खायो भाइ बाबा। त्यसलाई त ओइ त्यो भरती भाइलाई त यस्तो लाग्छ अरे कि कुन दिनमा मैले यसलाई बिहे गरेछु भन्ने, कति टाउको ठोक्छ होला के भित्तामा गएर यसरी के किन बिहे गरेछु, यस्तो राम्रो गतिलो माल भेट्दैछु भन्छ।
अँ। अनि हेर्नु न आज त मेरो के अरे मेरो दाइले केही बोलेको, केही उसको उनीहरूका कुरा केही बोलेको पनि हुँदैन मेरो दाइले होइन। दाइलाई दाइको रेकर्ड गरेर राखेको छु भन्ने, मेरो रेकर्ड गरेर राखेको छु भन्ने, त्यस्तो स्वास्नीलाई गिराउन खोज्ने अनि धुनधान गर्ने कोठामा आएर। अहिले त एक हप्ता अस्ति कुटेर गएदेखिबाट आएको छैन, के अरे आएको छैन, तर कुटाइ चाहिँ खानु परेको छैन नआउँदा, त्यति चाहिँ हुँदो रहेछ। त्यति चाहिँ सन्चो हुँदो रहेछ।
न त मलाई खोलेर मनले दिलले भन्छ दिजु हजुर सुषमा, दिलले भन्छ पुरै कि तँलाई बुढा आउँदा खुसी हुन्छस् कि नआउँदा खुसी हुन्छस् भन्दा?
बाँध्न चाहिँ
नआउँदा खुसी तर अँ
बाँध्न चाहिँ नपाउने रहेछन्, अब नराम्रो बोलेको सुन्न नपाउने रहेछन्, तर त्यसमा चाहिँ खुसी नै छु होइन।
अँ
बच्चाहरू चाहिँ बेसरी निस्ताउँदो रहेछन् धेरै।
हो,
अँ। अनि हिजो दिदी, हिजो बेलुका त दिदी, हिजो होइन, हिजो बेलुका त अब बाबा के अरे आउँछ होला भनेर भन्यो।
आउँछ भाइ, आउँछ एक दिन। I want to talk to you बिचरा। हजुर। अँ
अनि त्यहाँबाट मैले त भात पकाएँ। अनि त्यहाँबाट मम्मी बाबा आउने किन, हिजो त ड्युटी थिएन अरे क्या, रातिको ड्युटी थिएन अरे। अनि त्यहाँबाट गेस्ट हाउसमा सुतेको अरे कोठेश्वरमा।
अँ
यस्तो तर म त राम्रो भइनँ होइन, म त राम्रो भइनँ। छोराछोरीलाईसम्म पनि, छोराछोरीसँग पनि बस्नु मन लाग्दो रहेनछ क्या त्यो केटी भेट्दाखेरि, त्यो अर्को बुढी बिहे गर्दाखेरि दिदी।
अँ पीडा छ नि, नरु अब के भन्ने, हामी त नरु भन्न बाहेक केही त हुँदैन बहिनी। के गर्छौ तिमीहरूको पारिवारिक कुरा कति कुरा बिचमा बोल्न नि मिल्दैन, भन्दा भन्दै नि ठोक्नु परिहाल्छ, साह्रो चित्त दुख्छ, मनमा एकदम पीडा हुन्छ मलाई पनि।
बिचरा त्यो ठकुरी बहिनीले मलाई महिनामा 5,000 10,000 पैसा पठाउँथ्यो क्या। अनि त्यसलाई चाहिँ उसले बिगारेको अरे मलाई।
अँ
म बिगारेर बिग्रिने मान्छे हो त।
बिचरा।
जसले चाहिँ छोराछोरी के गरेर हुन्छ, कसो गरेर हुन्छ गरेर घर स्याहारेर बस्ने मान्छेलाई चाहिँ त्यसरी बिगारेको, अर्कोसँग लागेको भनेर त्यस्तो बोल्दा रहेछन् लोग्ने मान्छेले, नराम्रो देख्दा रहेछन् क्या। जति कस्तो यसरी चाहिँ म अहिलेसम्म दिदी योसित बिहे गरेबाट म अरूसँग गरेको पनि छैन, केही गरेको पनि छैन त्यस्तो।
दिदी यो सावित्र होइन, यसलाई बाहिर निकालो भने त साँड पल्टेर नेपालमा त्यसै हो यिनीहरूको चाला होइन। त्यो भएर यसले चाहिँ अब कि टोटल्ली मिल्नु पर्यो कि अब सबै कुरा सकेर चाहिँ यो हिँड्नुपर्छ। तर ढिलो भइसक्यो यसलाई पनि, यसले पनि कमाउनु पर्छ बालबच्चालाई। अब काख दिन सकिएन बालबच्चालाई भने चाहिँ बालबच्चालाई साथ दिनुपर्छ। साथ भन्नु खोजेको त्यही त हो, उसको वान्ट्सहरू पुरा गर्नु पर्यो, बच्चाको डिजायरहरू पुरा गर्नु पर्यो, स्कुलको फी यस्तो बुढा छेउमा छ भनेर अब यसरी बच्चालाई त्यो बच्चाको जुत्ता फाटेको नहेर्ने श्रीमान अब के को लागि बस्ने त? अनि ल ठिक छ, बुढाको स्यालेरी नै कम हो भने पनि हामी छोरी मान्छेले जसरी पनि म्यानेज गरिन्छ कि, तर यो अरूसँग लागेको पोइको चाहिँ धेरै गाह्रो हुन्छ साथी हो, धेरै गाह्रो। अरूसँग लागेको पहिले ल्याएर 50,000 दियो भने पनि त्यो कहिले सुखको पैसा हुँदैन। कोहीसँग नलागेको पहिले महिनामा 3,000 ल्याएर दियो भने पनि त्यो सुखै सुख, खुसी नै खुसी हो है। चित्त दुख्छ नि, के गर्छौ, मन दुख्छ आफूले के म कहाँको, म कहाँ पूर्वको मान्छे है, अब त्यही सुनेर मात्रै हो सुनेको होइन।
सुनेर मात्रै सुनिदिएको हो। अब हामीले बोलिदिनु पर्छ, तपाईँहरूले पनि, तपाईँहरू त आएर मुख छाड्नुहुन्छ यहाँ, यो पनि घमण्डी छ, यसले के को घमण्ड राख्नु? अनुहार हेर, ओ मगन्तेको अनुहार हेर, 32 चोटि टल्काइरहेको हुन्छ यसो गरेर। म जस्तै, अब म त कमाउँछु आफ्नै पैसाले मस्काएको हो यो अनुहार। ल हेर यहाँ यसको अनुहार हेर त यहाँ।
दिदी दिदी अहिलेसम्म मैले एउटा राम्रो क्रिम भन्ने लगाएको छुइनँ क्या मैले, साँच्ची हो, मेरो मुखमा अहिलेसम्म मेरो राम्रो क्रिम भन्ने पसेको छैन।
बह, दसैँसम्म बाँचेछु मरिन भन्ने नेपाल आयो भने त्यो के अरे त्यो के अरे त्यो मगन्ते साह्रो क्लब जान्छ। तैँले क्लब देखेको छस्? हाँसौँ न हौ एकछिन त, रुन पो थाल्यो त।
छैन दिदी, देखेको छैन।
छैन अरे बिचरा। खोइ चाउमिन लिएर आएको आज अनि?
अँ दिदी, के अरे अहिले बच्चालाई त्यही खाने हो, बच्चा अगाडि आइहाल्यो अनि उहीँ उ गरेर अनि त्यहाँबाट के अरे बच्चा अगाडि आए त होली खेलेर अनि होली खेल अनि नुहाउन जाऊ तिमीहरू भनेर भने, अनि म पछि आएको नखाइकन आएँ क्या, अनि लिएर आएको यहीँ घरमै, नत्र उहीँ खाएर आउँथेँ। छोरीले पोको बोक्दै खाँदै गरिराखेको छ।
देऊ खाना देऊ, अब खाना देऊ, खाना देऊ बिचरा। चाउमिनले हुन्छ त? यस्तोहरू पनि धेरै खुवाउनु हुन्न पो त। दिउँसो के खायो त? खाना खान्छ दिउँसो चाहिँ स्कुलमा?
स्कुलमा बिहान चिया र बिस्कुट खान्छन्, त्यहाँबाट फेरि 9 बजे भात खान्छन्, त्यहाँबाट फेरि दिउँसो खाजा खान्छन्, खाएको खाइ गर्छन्। उहाँ त म काम गरुन्जेल त उहाँ खाइहाल्छन् नि।
ए बिचरा।
हजुर। आज त बाउले 200 रुपियाँ पैसा दियो अरे, बेसरी खाइरहेछन्।
200 रुपियाँ दिएछ आएर, अनि एउटा टी सर्ट दियो अरे होइन, ल्याइदिएछ।
250। ए।
नमस्ते दी, महारानी नमस्ते।
नमस्ते।
सावित्रा राज के हो यो, सावित्रा भाउजू नमस्ते, सबैजना नमस्ते है।
नमस्ते।
जो जसले हेर्नुहोस्, मलाई ठोक्नु छ ठोक्नुहोस्, उडाउनु छ उडाउनुहोस्, जे गर्छ गराउनुहोस्। मैले अस्ति पनि महारानी हो कि के रानी हो मैले चिन्दैन, मैले अस्ति पनि लाइभमा आएर मैले बोलेकै हो। यो
ए मलाई चाहिँ नठोके, अस्ति पनि युट्युबमा लगेर झुन्डाइदिएछ।
मलाई जहाँ लर झुन्ना झुन्नाओस् कि अलिकति मान्छे सही र सत्य कुरा राम्रो कुरा बोल्दाखेरि झुन्नाउँछ भने जहाँ लर झुन्ना झुन्नाओस् कि। एउटा श्रीमती र छोराछोरीको लागि गर्न नसक्ने झ्याक्ने पनि के को ठुला कुरा गरेर अरे मेरो चामलको बोरा ल्याएर राखिदिरहेको छु, मैले यो गरेको छु ऊ गरेको छु, मैले यसरी 15,000को भाडा तिरेर राखिदिरहेको छु, मेरो छोराछोरीको फिस तिरिरहेको छु भन्ने मान्छेले कहाँबाट आज चाउमिनको पोका बोक्नु गरायो त त्यसले? लाज लाग्दैन रे? श्रीमती के हो रे? दुःख सुखमा साथ दिने श्रीमती भने के हो रे? थाहा छैन रे श्रीमती भने के हो भनेर?
जहिले त्यसको अगाडि अगाडि पर्ने, त्यहाँबाट त्यसलाई भेट्न नपाए रुने, रोएर फोटो हाल्ने, मेरो मिना बुढी भन्ने।
मलाई कोही झ्याक्नेले मलाई ब्लक गर या खोला, I don't care, मलाई मतलब भएन। मलाई अरूको नाम मलाई लिनु पनि छैन, केही गर्नु पनि छैन। जब आफ्नै श्रीमान घरको मान्छे श्रीमान गतिलो छैन भने बाहिरको मान्छेलाई भनेर के गर्ने? लाज लाग्दैन? चामलभरि बोरा लिएर राखिदिएको छु, यो गरेको छु ऊ गरेको छु भन्ने लास्टमा आएर एउटा घरमा श्रीमतीले घरमा चामल खाने पैसा नभएर भात खाने, त्यो भात चामल किन ल्याएर भात खान नसकेर चामलको त्यो के भन्छ चाउमिनको पोका पाकी गरेर हिँड्नुपर्ने जरुर थियो? त्यो श्रीमतीलाई स्कुलमा गएर 8,000मा 7,000 8,000मा स्कुलको क्यान्टिनमा भाडा दिनु जरुर थियो? त्यो श्रीमतीलाई घर भाडा तिर्नको लागि माइतीबाट 10,000 पठाइदिएर म तँलाई यो गर्छु गर्छु भन्न जरुर थियो?